स्वाभाविक रूपमा चाहिँ सरकार केन्द्रमा जुन ढङ्गको बन्छ त्यही मोडेलकै सरकार प्रदेशमा पनि बन्ने भयो अर्थात् त्यही गठबन्धन अहिले नयाँ बनेको गठबन्धनकै आधारमा प्रदेश सरकार बन्छ। र अहिलेको प्रदेश सरकारमा चाहिँ भएको बनोट अनुसार सरकारमा जुन जुन दलहरू केन्द्रीय सरकारमा सहभागी हुन्छन् यहाँ पनि त्यही दलहरू नै सहभागी हुन्छ। र जहाँसम्म प्रदेश सरकारको नेतृत्वको बारेमा अहिले केन्द्रमै बाँडफाँडको बारेमा छलफल भइराखेको छ। अहिले केन्द्रमा जुन ढङ्गबाट चाहिँ के अरे सम्पूर्ण यहाँको पदाधिकारीहरूको बारेमा मुख्यमन्त्रीहरू, मन्त्रीहरू, सभामुख, उपसभामुख लगायतको बारेमा केन्द्रमा भइरहेको छलफल र त्यही बाँडफाँड अनुसार प्रदेशमा पनि सरकार बन्छ। माओवादी केन्द्रको त सशक्त दाबी छ एक नम्बर प्रदेशमा। विगतमा पनि प्रदेश सरकार चाहिँ माओवादीको नबनेको सन्दर्भमा यसपटक माओवादीको नेतृत्वमा एक नम्बर प्रदेशमा सरकार बन्नुपर्छ भन्ने दाबी त हाम्रो सशक्त छ। त्यो कुरा हामीले केन्द्रमा पनि राखेका छौँ, यहाँ पनि हामीले त्यो छलफलमा राख्छौँ।